नेपालमै पहिलो पटक गैंडाकोटको नारायणी नदी किनारमा सञ्चालनमा आएको अन्डर वाटर फिस टनेलमा दर्शकको आकर्षण बढ्दै गएको छ। टनेल सञ्चालनमा आएको 3 दिनमै 10,000 बढी दर्शकहरूले अवलोकन गरेका सञ्चालकहरू बताउँछन्। एक रिपोर्ट।
नवलपुरको गैडाकोट 5 की सुशीला कुमारी गुरुङले आफ्नो जीवनमै पहिलो पटक पानी भरिएको टनेलभित्र गएर माछा हेर्न पाएको बताउनुभयो। टनेलभित्र पसेर विभिन्न प्रकारका सानादेखि ठुलासम्म माछाहरू हेर्न पाउँदा आफ्ना बालबालिकाहरू समेत खुसी भएका उहाँले बताउनुभयो।
गैँडाकोटमा चाहिँ यो चाहिँ मैले चाहिँ अहिलेसम्म देखेकै यो फर्स्ट हो, एकदम राम्रो देखि लाग्यो। अब यहाँ हाम्रो आयोजक अमृत भट्टचन्द सरलाई पनि धेरै धेरै धन्यवाद, यो हेर्ने हामीलाई जुन अवस्था जुटाउनु भएकोमा।
200 फिट लम्बाइ तथा 60 फिट चौडाइमा निर्माण गरिएको डोमभित्र पानीले भरिएको टनेलमा माछा राखेका टनेलभित्रबाट हेर्ने व्यवस्था गरिएको छ। टनेलभित्रको माछा हेर्नका लागि गैडाकोट 2 गैरीबाट पुग्नुभएका रमेश नेउपानेले विदेश गएर समुद्रभित्र सिसामा पसेर माछा हेर्न पाइन्छ भन्ने आफूले सुनेको भए पनि अहिले प्रत्यक्ष देख्न पाएको बताउनुभयो। आकर्षक र नौलो अनुभव पाएको उहाँको भनाइ छ।
यो आकर्षक छ र यो नौलो खालको छ चाहिँ नि। यो सायद यो चाहिँ नि अब यो नेपालमै यो पहिलो भन्ने कुरा आइरहेको छ। यो हामीलाई चाहिँ नि एकदम खुसी छौँ चाहिँ नि।
गैडाकोटमा अन्डर वाटर फिस टनेल आफ्नो संस्था राजधानी एम्युजमेन्ट राइड्स नेपालका प्रतिनिधि कृष्ण शर्मा पौडेलले टनेल सञ्चालनमा आएपछि दिन प्रतिदिन दर्शकहरूको उपस्थिति बढ्दै गएको बताउनुभयो। विदेश गएर टनेलभित्रको माछा हेर्न धेरै खर्च लाग्ने भएकाले अन्डर वाटर फिस टनेल हेर्ने नेपालीहरूको इच्छा पुरा गर्न आफूहरूले काम गरेको बताउनुभयो।
मान्छेहरूको फ्लो बढ्दै गएको छ, मलाई लाग्छ अझै बढ्दै जान्छ होला। र यो फिस टनेल भनेको यो चिज भनेको दुबईमा या जापानमा मात्रै छ। उहाँ जानको लागि 1.5 लाख रुपियाँ खर्च हुन्छ, यहाँ तपाईँहरूले मात्र 150 रुपियाँमा हेर्न पाउनुहुन्छ।
टनेलभित्र पानीमा राखिएको माछा वातानुकूलित वातावरण एसीमा बसेर हेर्न पाउने व्यवस्था गरिएको पौडेलको भनाइ छ। दोस्रो संस्करणको गण्डकी प्रदेश महोत्सव परिसरमा निर्माण गरिएको टनेलभित्र पानीमा राखिएका माछा 6 फिटसम्म लम्बाइका छन् भने ती माछाहरू चीन एवं अन्य विदेशी मुलुकबाट ल्याएका हुन्। हिमशिखर टेलिभिजनका लागि नवलपुरबाट आनन्द पोखरेलको रिपोर्ट।